ख्रिस्ट केन्द्रित होइन, एकदमै how to live Christ center life, एकदम in the self centered world. अहिलेको सोसाइटीहरूमा के छ त, एकदमै सेल्फ सेन्टर्ड छ। सबै कुराहरू के छ, मलाई भयो भने भयो, मेरो परिवारलाई भयो भने भयो है, त्यस्तो खालको मलाई, मी, I, me, myself, यस्तो कुराहरूले भरिएको समाजहरूमा हामी बस्छौँ। जहिले पनि रेस आफ्नो लागि मात्रै हुन्छ, एकदमै आफ्नो स्वार्थीपूर्तिको लागि, आफ्नो लागि, सबैजनाले गर्ने नै आफ्नो लागि मात्रै हुने। अब यो चाहिँ सेल्फ सेन्टर्ड, एकदमै हामी केन्द्रित समाजहरूमा, सोसाइटीहरूमा बस्दै गर्दाखेरि हामीले कसरी चाहिँ भिन्दै तरिकाले ख्रिस्ट केन्द्रित जीवन हामीले जिउने भन्ने विषयमा हामी हेर्नेछौँ। आज हामीले यो विषय चाहिँ एकदमै गम्भीर र एकदमै अप्ठ्यारो कुरा पनि हाम्रो लागि, किन भन्दै गर्दा हामीले जानेको नै के हो, पहिला आफ्नो है, आफ्नो पहिला दुना सोझाउनु पर्ने, त्यो भनाइहरू आफ्नो पहिला दुना सोझाउनु पर्ने भन्दा पहिला आफ्नो लागि गर्नुपर्छ, अर्को लागि होइन भने है। पहिला आफ्नो लागि गर न, त्यहाँबाट अरूको लागि गर्नुपर्छ नि। यस्तो समाजमा हामीहरू बसिरहेका छौँ। तर हामी वचन जब हामी पढ्छौँ, वचनमा कहिले पनि आफ्नो लागि अरूलाई भन्दा धेरै आफैलाई प्रेम गर भनेर कहीँ पनि हामी पाउँदैन हामीले। अनि हामी चाहिँ यस्तो तरिकाले एकदमै ऱ्याम्पेन्ट भनौँ न, यस्तो तरिकाले हामीहरू अहिलेको समाजमा हुँदै गरेको जुन अवस्था परिस्थितिहरू छ, उनीहरूले सिक्दै गरेको कुराहरू छ, त्यही कुराहरूमा हामी मर्ज हुँदैछ। हामीहरू पनि इसाईहरू पनि एकदमै होइन होला, हाम्रो दुना हामीले सोझाउनुपर्छ भनेर कतिजना त्यसरी सोच्न थाल्यो। नट ओन्ली हाम्रो मण्डलीमा मात्रै होइन, हामी जसरी युट्युबहरूमा हाम्रो अहिले रेकर्डेड भइरहेको छ, सबै मण्डलीहरूमा के हुन थाल्यो, विश्वासीले बिर्सन थाल्यो। वचनले जहिले पनि हामीलाई आफैलाई भन्दा धेरै अरूलाई प्रेम गर, आफैलाई भन्दा धेरै अरूको वास्ता गर, हामीले अरू केन्द्रित छ वचन चाहिँ। वचनमा येशू प्रभुले भन्दै गर्नुभएको प्रत्येक उहाँको दिव्य वचनहरू चाहिँ खालि अरूको बारेमा छ। तर हामी चाहिँ we kind हामीहरू बिचमा आएर हामीहरू हराएको जस्तो विश्वासीहरू कति हामी कति चाँडोभन्दा चाँडो हामीले विश्वास गर्यो, ब्याप्टिजम गर्यो, त्यहाँबाट हामीहरू बढ्दै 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 जाँदा हामीले बिर्सिँदै बिर्सिँदै गयो। हामीले वचन नै पढ्दैछ, बिर्सिँदै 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 आयो। हामी सबैजना के हुन थाल्यो, आफू केन्द्रित हुन थाल्यो है। एकदमै यो गम्भीर कुराहरू, एकदमै लिबरल वर्ल्ड, यो अहिलेको समाज कस्तो छ भन्दै गर्दाखेरि लिबरल छ। कसैलाई कसैलाई केही नभन्नुहोस् भन्यो भने के भयो, अह मलाई त्यो मान्छे मन परेन मलाई भन्यो। तर वास्तवमा लिबरल एकदमै मान्छेहरू स्वत एकदमै स्वतन्त्र जीवन जिउने कोसिस गर्दै गर्दाखेरि चाहिँ हामीहरू जहिले पनि वचनमा फर्केर आउनुपर्छ र हाम्रो जीवन जहिले पनि येशू केन्द्रित, क्राइस्ट सेन्टर्ड हुनुपर्छ। आज यो विषयमा अलिकति म तपाईँहरूको बिचमा उत्साह गर्न चाहन्छु। यो लडाइँ तपाईँहरूले मात्रै होइन, यो लडाइँ मैले पनि लडिरहेको छु। हामी कतिपटक कति चाँडो हामी बिर्सिन्छौँ, जे कुराहरू हामी गर्छौँ जहिले पनि क्रिस्ट केन्द्रित हुनुपर्छ, क्राइस्ट सेन्टर्ड हुनुपर्छ। Everything we do in life Christ centered. हाम्रो गफदेखि लिएर गएर हरेक कुराहरू, हाम्रो निर्णयदेखि लिएर गएर हाम्रो भविष्यको कुराहरू पनि जहिले पनि येशू केन्द्रित हुनुपर्थ्यो। तर हामीहरू रेसल गरिरहेको छौँ, लडाइँ गरिरहेका छौँ। तर हामीले कसो गरेर हुन्छ, हाम्रो प्रार्थनाहरू जहिले पनि कोसिसहरू येशू केन्द्रित। किन येशू केन्द्रित हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ एफिसी 5:8 के भन्छ, For you were once darkness, but now you are light in the Lord. Live as children of light. यहाँनिर एफिसी 5:8 भनेको जस्तो एक समय तिमीहरू त अन्धकारमा थियो, तर अब तिमीहरू ज्योतिमा तिमीहरू आएको छौ भन्दै गर्दाखेरि हाम्रो सिफ्टिङ भएको छ, सिफ्ट भएको छ। हामी सरेको, जसरी हामीले नेपाललाई छोडेर हामीहरू यहाँ आउँदै गर्दाखेरि हामीले नेपालमा भएको सबै कुराहरू छोडेर हामीहरू यो देशमा हामी आयौँ। त्यस्तै गरेर परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि हामी अन्धकारको राज्यमा थियो, तर जब प्रभुलाई हामीले विश्वास गऱ्यौँ, प्रभुले उहाँले हामीलाई अन्धकारबाट ठक्कै उहाँले उज्यालोमा सार्नुभयो।
यस कारणले गरेर हामी ख्रिस्ट केन्द्रित हामीले जीवन हामीले बिताउनुपर्छ, क्राइस्ट सेन्टर्ड हामीले जीवन हामीले बिताउनुपर्छ। Galatians 2:20, where believers no longer live but are crucified with Christ and Christ lives in me. है, गलातीको मण्डलीले पावलले लेख्दै गर्दाखेरि अब म चाहिँ ख्रिस्टसँग टाँगिएको छु, अब उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अब we are no more. हामीहरू वास्तवमा हामीले बुझ्नुपर्छ भन्दा जुन दिन हामीले ग्रहण गर्यो, ब्याप्टिजम गर्यो हामीले, त्यही दिनबाट हाम्रो अस्तित्व हरायो। अब चाहिँ ख्रिस्ट हामीमा जिउनुहुन्छ, मेरो मर्जीले हुँदैन, मेरो खुसीले हुँदैन। अब म भित्र चाहिँ ख्रिस्टले के गर्नु थाल्नुपर्छ, उहाँले बास पाएर त्यहाँबाट उहाँले निर्णयहरू गर्नु सुरु गर्नुपर्छ, उहाँको हुकुम चल्नु पर्यो। किन भन्दा जब हामीले ग्रहण गऱ्यौँ त्यतिखेर प्रभु है लर्ड भन्दै गरेको चाहिँ के हो त, सबै कुराहरूको मालिक तपाईँलाई बनाउँछु म भन्दै गरेको, my lord my saviour हुने, मेरो मुखले म स्वीकार गर्छु, लर्ड भन्दै गरेको सबै कुराको मालिक म तपाईँलाई बनाउँछु र मेरो जीवनको मालिक पनि तपाईँ हुनुहुन्छ। यस कारणले गरेर गलाती 2:20 भनेअनुसार हामी ख्रिस्टमा टाँगिएका छौँ। क्रुसमा हामीहरूसँगै ख्रिस्टसँग हामी टाँगिएका छौँ। अब उपरान्त जिउने हामी होइन, हामी होइन भनेपछि हाम्रो जीवनहरू ख्रिस्ट केन्द्रित जीवन हामीले जिउनु हामीले पर्दछ। गलाती 3:13 पनि भनेको छ, Christ redeemed us from the curse of the law by becoming a curse for us. येशू प्रभुले हामीलाई कसरी उहाँले हामीलाई उहाँ आफै श्राप बनिएर उहाँ हाम्रो लागि क्रुसमा टाँगिनु भयो अनि उहाँले हामीलाई श्रापबाट उहाँले हामीलाई छुटकारा गर्नुभयो। उहाँले हामीलाई श्रापबाट, हाम्रो पुर्ख्यौली श्रापहरूबाट उहाँले हामीलाई के गर्नुभयो, हामीलाई छुटकारा गर्नुभयो। व्यवस्थाको श्रापबाट उहाँले हामीलाई छुटकारा गर्नुभयो। उहाँले हामीलाई बचाउनु भएको छ। यस कारणले गरेर उहाँले हामीलाई बचाउनु भएको कारणले गरेर हामी क्रिस्ट केन्द्रित, क्राइस्ट सेन्टर्ड जीवन हामीले जिउनु पर्दछ। पहिलो कोरिन्थी 6:20 for you were bought with a price, so glorify God in your body. है, यहाँनिर कोरिन्थीमा पनि के भन्दैछ त कि हामी चाहिँ सुन र चाँदीले किनेका होइनौँ, तर उहाँको बहुमूल्य रगतले उहाँले हामीलाई किन्नु भएको। हामी चाहिँ येशू ख्रिस्टका हौँ, हामी उहाँको हौँ भने चाहिँ हामीहरू उहाँ केन्द्रित भएर हामीले जीवन हामीले जिउनु पर्यो। क्राइस्ट सेन्टर्ड लाइफ हाम्रो हुनुपर्दछ। हामी यति धेरै लामो यात्राहरू गरेर हामीले आएका छौँ। क्रिस्चियन यात्रा हामी कति लामो विश्वासीहरू हामी भएका छौँ, तर हामीले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ यति लामो जीवन हामीले फाटा, यति हामीले समयहरू हामीले यात्राहरू गरेर आयौँ, तर थोरै त्यो समयहरू थियो होला जुन समयमा चाहिँ हामीले ख्रिस्ट केन्द्रित जीवन हामीले जिउन सक्यौँ। हामीले यहाँबाट उता चाहिँ हामीले त्यो भजनमा हामी गाउँछौँ है, स्वार्थमय जीवन जिएर अब फेरि पनि म तपाईँलाई क्रुसमा टाङ्न चाहदिनँ म अब भनेर। That's why हामीले यो कुराहरू बुझ्नु पर्दछ। हामी जब उहाँले हामीलाई किन्नु भएको, हामी उहाँसँग क्रुसमा हामी टाँगिएकाहरू हौँ, बप्तिजममा हामीहरू उहाँसँगै ख्रिस्टसँगै हामी मरेका हौँ, अब संसारको लेखी हामी मरेका हौँ भने हामीले ख्रिस्ट केन्द्रित हामीले जीवन हामीले जिउनुपर्छ। ख्रिस्ट केन्द्रित हामीले जीवन जिउनुपर्छ। त्यहाँबाट अब हाम्रो जीवन मिठो हुन थाल्छ त। हाम्रो जीवन किन मिठो छैन भन्दै गर्दाखेरि हामी ख्रिस्ट केन्द्रित जीवन हामी जिउन सकिरहेका छैनौँ, क्राइस्ट सेन्टर्ड लाइफ। अनि हामीले प्रभाव पार्छ हाम्रो जीवनले, इन्फ्लुएन्स गर्छ अरूलाई, अरूको माझमा जाँदै गर्दा पनि डिफ्रेन्सहरू लिएर आउँछ, फरक कुराहरू भेटाउँछ हामीमा जब हामी ख्रिस्ट केन्द्रित हामी जीवन बिताउँछौँ। तर हामी प्रभुमा आएर पनि हाम्रो जीवन चाहिँ हामी हाम्रै तरिकाले जिउन थाल्यौँ। हाम्रो सोचहरू, हाम्रो विचारहरू कुनै पनि तरिकाले ख्रिस्ट केन्द्रित कतैबाट नि गएर प्रभुसँग ठोकिँदैन, प्रभुको वचनसँग, प्रभुको सिद्धान्तसँग ठोकिँदैन भने हाम्रो जीवन कहाँबाट ख्रिस्ट केन्द्रित जीवन हामीले जिइरहेका छौँ त? हाम्रो जीवन अरू व्यक्तिहरूभन्दा, प्रभुलाई नचिन्ने व्यक्तिहरूभन्दा हाम्रो जीवन कम हुँदैन। हामीले कतिजनाले भनिरहन्छ नि, ए विश्वासी भएर पनि उसले यस्तो जीवन जिइरहेको छ भनेर। यस, जिउँछ त्यो मान्छेले। किन जिउँछ उसले? अझै नराम्रो जीवन पनि जिउँछ उसले विश्वासी भएर पनि। किन? उसको सबै कुराहरू ख्रिस्टमा केन्द्रित छैन, सेन्टर्ड छैन। उसको सोचहरू, उसको विचारहरू, उसको हृदय, जीवनको योजनाहरू कहिले पनि ख्रिस्ट केन्द्रित थिएन।
त्यही भएर हामी वर्स्टभन्दा वर्स्ट लाइफ पनि विश्वासीले जिउँछ। जब हामी फर्केर हामी उहाँको वचनमा जब हामी फर्केर हामी आउँछौँ, जब उहाँको त्यो दिव्य वचनमा हामी फर्केर हामी आउँछौँ, जब हामी वचन हामी पढ्छौँ, ख्रिस्ट म त क्रुसमा ख्रिस्टसँगै म टाँगेको छु, म अब जिउने उपरान्त म होइन भन्दै गर्दाखेरि म हट्दै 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 जान्छ है। अघि हामीले यहाँनिर भजनमा हामीले गीतमा हामीले यहाँनिर आउने थिए, है, येशू माथि माथि उचालिनुहोस्, म चाहिँ तल घट्नुपर्छ, येशू माथि माथि उचालिनुहोस्। हामी फर्केर आउनुपर्छ। हाम्रो जीवनहरू सबै हाम्रो योजनालाई फेरि पनि उहाँको वचनसँग एलाइन गराउनुपर्छ, एक्जामिन गर्नुपर्छ, हामीले थाहा गर्नुपर्छ क्रिस्ट केन्द्रित छ कि छैन त मेरो योजनाहरू, मेरो जीवन, मेरो हृदय, मेरो सपनाहरू, मेरो ड्रिम्सहरू, मेरो भिजनहरू। Anybody can have that. जसले पनि सपना देख्न सक्छ, जसले पनि योजना बुन्न सक्छ, तर क्रिस्ट केन्द्रित छ कि छैन, कतैबाट क्रिस्टको सिद्धान्तसँग वचनसँग ठोकिन्छ कि ठोकिँदैन भन्ने कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्दछ। र एउटा सोलर सिस्टमको एउटा भिडियो तपाईँहरूको बिचमा राख्दै गर्दाखेरि कलासी 1:16 र म 17 म पढ्दैछु र हाम्रो भाइले त्यो भिडियो लगाइदिँदै गर्नुहोस् ल। कलासी 1:16 र 16बाट 17सम्म, Colossians chapter 1 verse 16 to 17। म इङ्ग्लिसमा पढेर म नेपालीमा तपाईँको बिचमा भन्नेछु। For in him all things were created. येशू प्रभुमा सबै कुराहरू सृष्टि भयो। Things in heaven and earth, सबै स्वर्गमा भएको कुराहरू र पृथ्वीमा भएको कुराहरू पनि, भिजिबल एन्ड इन्भिजिबल, दृश्य अदृश्य, whether thrones or powers or rulers or authorities, चाहे त्यो सिंहासनहरू, चाहे शक्ति होस्, चाहे सबै कुराहरू, अधिकारहरू, सबै कुराहरू, all things have been created through him and for him. सबै कुराहरू चाहिँ येशू ख्रिस्टद्वारा र उहाँद्वारा नै के भयो त सृष्टि भयो भन्दैछ। भनेपछि हामी सबैजना अब यहाँनिर स्वर्ग, पृथ्वी है, दृश्य अदृश्य, सिंहासनहरू, शक्तिहरू, अधिकारहरू, सबै कुराहरू इन हिम, उहाँमा र उहाँको लागि उहाँले सृष्टि गर्नुभयो। यो सोलर सिस्टमको भिडियोमा हामी हेर्दै गर्दाखेरि भर्स 17 मा he is before all things and in him all things hold together. अनि उहाँ चाहिँ सबै वचनमा हामी पाउँछौँ, उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ येशू प्रभु चाहिँ। अनि he is, उहाँ चाहिँ सबैभन्दा अगाडि सृष्टिमा उहाँ हुनुहुन्थ्यो। He is before all things and in him all things hold together. सबै कुराहरू उहाँमा अड्किएर बसेको छ, उहाँमा अल्झेको छ सबै कुराहरू। सबै कुराहरू भन्दै गर्दा हामीले बिर्सनु हुँदैन, हाम्रो जीवन पनि येशू ख्रिस्टमा, जसरी हामी वचनमा हामी पाउँछौँ, He is my anchor of my soul, He is anchor of my soul. उहाँ चाहिँ मेरो जीवनको लङ्गर हुनुहुन्छ भन्दै गर्दै गएपछि पानी जहाजहरूलाई अड्काउँदै गर्दाखेरि त्यो लङ्गरले अड्काउँछ, एङ्करले अड्काउँछ। त्यस्तै गरेर वचनले के भन्दैछ, सबै कुरा सृष्टि भएको कुराहरू चाहिँ उहाँमा अड्किएको छ। भन्नुको मतलब हाम्रो जीवन पनि उहाँमा अड्किएको छ र हामीले कुराहरू बिर्सनु हुँदैन। यो माथि भिडियोमा हामीले हेर्दै गर्दाखेरि तपाईँले यो बिचमा तपाईँले जुन त्यो घाम तपाईँले देख्नुहुन्छ, सबै कुराहरू के गर्दैछ त, सबै ब्रह्माण्डहरू ग्रहहरू चाहिँ के गर्दैछ, घामको वरिपरि चक्कर लाउँदैछ उसले। जसरी यो घामबाट यो उनीहरूको जुन त्यो अर्बिट छ, उनीहरूको जुन बाटो छ, त्यो बाटोबाट उनीहरू जाँदैन। उनीहरूको काम नै के हो भन्दै गर्दाखेरि चाहिँ घामको वरिपरि घुमिरहने, घामको वरिपरि घुमिरहने। घामबाट नजिक गयो भने पनि सकिन्छ, टाढो गयो भने पनि फ्रिज हुन्छ। एकै तालमा त्यो हिउँ एकदमै हामीले त्यो फ्रोजन भएको जस्तो हामी स्नोमा हामी त्यो बाहिर हेर्दै गर्दै फ्रोजन हुन्छ नि, घामबाट टाढो गयो भने पनि के हुन्छ, संसारै के हुन्छ, फ्रिज हुन्छ। घामको नजिक गयो भने नि के हुन्छ, घामले डढाइदिन्छ। घाम भन्दै गर्दा जस्ट ग्यास त हो त्यो है। हामीले यो सबै कुराहरूको बिचमा परमेश्वरले डिजाइन गर्दै गरेको कुराहरू यहाँनिर कलासी 1:16 र 17 हामीले पढ्दै गर्दाखेरि For in him all things were created. हाम्रो आँखाले त हामी देख्न सक्दैन नि त, हामीले जुपिटरहरू, नेप्टुन, मार्सहरू हामीले देख्न सक्छ? देख्न सक्दैन नि त। त सबै कुराहरू के भइरहेको छ, जसरी यो घामको वरिपरि घुमिरहेको जस्तै सबै कुराहरू के छ भन्दै गर्दा सबै कुराहरू चाहिँ उहाँमा अडिरहेको छ। घाम आफै अडेको होइन, यो जुपिटर्सहरू, यो पृथ्वी पनि आफै अडेको होइन, परमेश्वरले अडाउनु भएको हो नि त। सबै कुराहरू उहाँले अडाउनु भएको हो नि। हामीले यो कुराहरू बिर्सनु हुँदैन। जो परमेश्वरले घाम, जुन तारालाई उहाँले अड्याउनुहुन्छ, त्यस्तै गरेर वचनले पनि हामीले के भन्छ, हाम्रो जीवन पनि क्रिस्ट येशूमा अडिएको छ, उहाँमा अड्किएको छ हाम्रो जीवन। उहाँबाट अलग हाम्रो जीवनको अस्तित्व नै छैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। अनि अर्को एउटा त्यो फोटोमा जुन यो मेनोरा भन्छ, अब हुन त अब मान्छेले त्यो हिब्रू शब्दहरू चलाउँदैन, तर ल्याम्पस्ट्यान्ड भनौँ न, अहिलेको समयमा ल्याम्पस्ट्यान्ड भन्यो भने हामीले बुझ्छ। यो ल्याम्पस्ट्यान्ड पनि हामीले राम्रोसँगले हेऱ्यौँ भने मन्दिरमा सबै यसको बत्ती जुन त्यो बिचमा भएको त्यो सातवटा बत्तीहरूमा बिचको बत्ती चाहिँ के छ त, स्ट्रेट छ, अरू सबै बत्तीहरू चाहिँ यता फर्किएको छ। अनि त्यो मैले त्यो हेर्दै गर्दाखेरि मैले भेटाउँदै थिएँ, मैले सबै बत्तीहरू चाहिँ के गरेको छ, फर्किएको छ, त्योतिर फर्किएको छ, बिचको त्यो बत्ती भएकोतिर फर्किएको, उनीहरूको फेस भनौँ न। अब यहाँ यता बत्ती भयो भने, बिचको बत्ती यो भयो भने चाहिँ सबै यताको तिनवटा बत्ती पनि यतै फर्किएको छ, उताको तिनवटा बत्तीको त्यो उयो पनि यतै फर्किएको छ। र हामी प्रकाश किताबमा हामी पाउँदै गर्दाखेरि चाहिँ सामदानको बिचमा येशू प्रभुलाई देखाउँदै गरेको हामी पाउँछौँ। येशू क्रिस्ट त्यो ज्योति हुनुहुन्छ भने इभन त्यो मन्दिरभित्र जसरी डिजाइन भएको छ त्यो पनि के छ त, एकदमै सेन्टर्ड छ। कोपट्टि भन्दै गर्दा बिचमा भएको बत्तीतिर चाहिँ फर्किएको छ। Anyways, few signs of Christ center life, केही चिन्हहरू, इसाई कसरी एउटा क्रिस्ट केन्द्रित जीवनको केही चिन्हहरू, क्रिस्ट केन्द्रित जीवनमा विशेष गरेर यो चाहिँ चिन्हहरू, यदि हाम्रो जीवन चाहिँ हामीले दैनिक रूपमा हामीले प्रार्थना गर्दैन भने त के हो त, क्रिस्ट केन्द्रित हाम्रो जीवन छैन। त जतिजनाले प्रार्थना गर्नुहुन्छ क्रिस्ट दैनिक जीवनमा प्रार्थना गर्ने मान्छेहरू के हो त, क्रिस्ट केन्द्रित जीवन जिउँदैछ। ओबेस his word, वचनलाई पालन गर्ने, सिक्स his kingdom, परमेश्वरको राज्यलाई खोजी गर्छ, डिसिसन र डिरेक्सन सबै कुराहरू परमेश्वरको अगुवाईमा उसले गर्छ, ट्रिट्स पिपल वेल, मान्छेलाई राम्रोसँगले व्यवहार गर्ने, अनि ट्रस्ट इन गड, परमेश्वरमा भरोसा राख्ने, इमिटेट क्राइस्ट, येशू क्रिस्टलाई इमिटेट गर्ने, उसको नकल गर्ने है, त्यहाँबाट ग्लोरिफाइज गड, परमेश्वरलाई महिमा गर्ने र थ्याङ्कफुल। यो विशेष गरेर 9वटा चिन्हहरू तपाईँको बिचमा म राख्न चाहन्छु। प्रेयर्स डेली, प्रेयर्स डेली, येशू केन्द्रित हाम्रो जीवन छ कि छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउने भन्दै गर्दाखेरि चाहिँ हामी दैनिक जीवनमा हामी प्रार्थना गर्छ कि गर्दैन, हामीले हाम्रो जीवन खानेकुरासम्म मात्रै सीमित छ कि त के हामी साँच्चै नै आज म प्रार्थना गर्छु म भनेर जीवनमा हरेक दिनमा इन्टेन्सनली जानी जानी म चाहिँ अब प्रार्थना गर्नु बसेँ है भनेर प्रार्थना गर्नुहुन्छ कि हुन्न? त्यसले थाहा पाउँछ मेरो जीवन चाहिँ क्रिस्ट केन्द्रित छ कि छैन भनेर। यो चाहिँ आज चाहिँ हामीले जाँच गरौँ हामी सबैजनाले है। हामी प्रार्थना गर्नु मिस हुनु, फेल खानु भन्दै गरेको चाहिँ क्रिस्ट केन्द्रित जीवनबाट चाहिँ आफू केन्द्रित हुँदै गर्नु। जो मान्छेले प्रार्थना गर्दैन यो कुराहरू अभियस हो। म प्रार्थना गर्दिनँ भने चाहिँ म सबै कुराहरू ममा भर गर्छु। प्रार्थना गर्ने मान्छेले जहिले पनि के गर्छ, परमेश्वरमा भर गर्छ। त्यही भएर वचनले जहिले पनि सबै कुराको लागि के गर, प्रार्थना गर है, प्रार्थना र धन्यवादबाट सुरु गर भनेको छ। किन प्रार्थना गर्नु भन्दै गरेको हामीले सक्दैनौँ, हामीले जान्दैन, हामीले आफ्नो तरिकाले गऱ्यो भने हामीले बिगार्छ, हामी बिग्रिन्छ हामीहरू। त्यही भएर हामी प्रार्थना गर्नु पर्यो। जब हामी प्रार्थना गर्छौँ त्यसले चाहिँ क्रिस्ट केन्द्रित जीवनलाई देखाउँछ। आज चाहिँ म सबैजनालाई हाम्रो मण्डलीमा भएका जतिजना पनि हामी यहाँ छौँ उपस्थित, हामीले थाहा गर्नुपर्छ हामी प्रार्थना गर्छ कि गर्दैन। प्रार्थना गर्दैन भन्दा मेरो क्रिस्ट केन्द्रित जीवन रहेन रहेछ। त्यही भएर मैले इन्टेन्सनली प्रार्थना गर्नुपर्छ, जानी जानी मैले प्रार्थना गर्नु पर्यो मैले। किन भन्दै गर्दा हामी सक्दैन, हामी कमजोर मानिसहरू हामीहरू।
त्यही भएर हामीले जब हामी प्रार्थना गर्छौँ अनि उहाँले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ है। Pray without ceasing, First Thessalonians 5:15, एकदमै निरन्तर प्रार्थना गरिरहनु पर्यो हामीले। मत्ती 5:44मा, but I tell you, love your enemies and pray for those who persecute you. अब हामी यहाँ सबैजनाले हामीले गर्नुपर्ने चाहिँ अरूको लागि पनि हामीले प्रार्थना गर्नु पर्यो, आफ्नो लागि मात्रै होइन। ख्रिस्ट केन्द्रित भएको मान्छेले प्रार्थना गर्छ, आफ्नो लागि पनि गर्छ, अरूको लागि पनि गर्छ। अरूले के गर्दैछ, पर्सिक्युट गर्दैछ अथवा हरेक कुराहरू जे भए पनि अरूको लागि पनि हामीले प्रार्थना गर्नु पर्यो। नम्बर 2मा ओबेस his word. Christ केन्द्रित भएको जीवनले के गर्छ? परमेश्वरको वचनलाई पालन गर्छ, परमेश्वरको वचनलाई सेरोपर गर्छ। यदि हामीले वचन पालन गर्दैन भने त ख्रिस्ट केन्द्रित जीवन छैन। वचनले त हो हामीलाई के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो भन्ने कुराहरू, त्यो कुराले फिल्ट्रेट गर्ने। अब हामीलाई थाहा भएन अब के गर्नुपर्ने हो त भन्ने, जब हामी वचन उगारेर हेर्छौँ, वचनमा यस्तो स्पष्टसँगले भनेको छ यो कुराहरू हामीले गर्नुपर्छ, यो कुराहरू गर्नु हुँदैन, यो मूर्ति पूजा हो, यो व्यभिचार हो, यो चाहिँ ईश्वर निन्दा हो, यसले परमेश्वरको महिमा हुन्छ भनेर वचनमा लेखेको छ। अनि हामीमा वचनै भएन भने हामीलाई थाहा पनि हुँदैन हामीलाई। त्यही भएर हामीले वचन हामीले जान्नु पर्यो, थाहा गर्नु पर्यो। थाहा गरेर मात्रै भएन, हामीले पालन गर्नु पर्दछ। पालन गर्ने मान्छेहरू चाहिँ के हो त? उनीहरूले ख्रिस्ट केन्द्रित उनीहरूले जीवन जिरहेको हुन्छ। अनि मेरो उत्साह यो छ, यो सबैजनालाई हामीलाई प्रत्येक, मलाई पनि यो कुराहरू के हो त चुनौती हो। प्रत्येक दिन मैले परमेश्वरको वचनलाई, त्यो दिव्य वचनलाई मानेर सेरोपर गरेर अगाडि बढ्नु चाहिँ हामी धेरै पटक हामीले सक्दैन। त्यही भएर हामीले के गर्नुपर्छ? परमेश्वरलाई सहायता माग्नुपर्छ र वचनलाई सेरोपर गरेर हामीहरू अगाडि बढ्नुपर्छ। वचनको आधारमा हामीहरू के गर्नुपर्छ? हाम्रो जीवनहरू हामीले बिताउनु पर्दछ। अनि जोन 14:23, यूहन्ना हामी 14:23मा, Jesus replied, anyone who loves me will obey my teaching है, त्यहाँ आइएनजी मिस भएछ। जसले मलाई प्रेम गर्छ भनेर भन्छ, उसले चाहिँ मेरो आज्ञालाई के गर्छ, मेरो वचनलाई चाहिँ उसले के गर्छ, पालन गर्छ भनेको छ। अब मैले वचनै पालन गर्दिनँ भने त म ख्रिस्ट केन्द्रित मैले जीवन म जिउन सक्दिनँ। म वचनको विपरीत छ भने के भयो त मेरो जीवन? अनि त्यही भएर हामीले वचन हामीले जानेर मात्रै भएन, हामीले के गर्नुपर्दछ, एकदमै हामीले त्यसलाई ओबे गर्नुपर्छ, हामीले मान्नु पर्दछ, हामीले सेरोपर गर्नुपर्दछ। त्यही हुँदाखेरि चाहिँ हामी के हुन्छ, हामीहरू एउटा राम्रो परिपक्व हामी विश्वासी हामी बन्न पुग्छौँ। यति गरेको कारणले गर्दा हाम्रो जीवन एकदमै चाहना लाग्दो, रहर लाग्दो, अरूलाई प्रभावकारी जीवनहरू हामी एउटा जीवन हाम्रो हुन पुग्दछ गएर है। हामीले खतरा खतरा कुराहरू गरिरहनै पर्दैन। हामीले यो कुराहरू जब हामी गर्छौँ, हाम्रो जीवन मानिसहरूको अगाडि एउटा साँच्चै नै ढकमक्क फुलेको फुलहरू जस्ता हामी हुन्छौँ, हामीबाट सुवासनाहरू निस्केर जान्छ है। वचन चाहिँ हामीले पालन गर्नु पर्दछ है। अनि नम्बर 3मा सिक्स his kingdom, परमेश्वरको राज्यलाई, येशू केन्द्रित जीवनले चाहिँ जहिले पनि परमेश्वरको राज्यलाई के गर्छ, उसले खोजी गर्छ। मत्ती 6:33मा, but seek his kingdom and his righteousness है, and all things will be given to you as well है। जसरी वचनले प्रभुले भन्नुभयो, पहिले मेरो राज्य र धार्मिकतालाई खोजी गर, सबै कुराहरू तिमीलाई थपिनेछ। अब येशू केन्द्रित भएको मान्छेले के गर्छ? परमेश्वरको राज्यलाई उसले खोजी गर्छ। पहिला मैले परमेश्वरको राज्य र मैले धार्मिकतालाई मैले खोजी गर्नुपर्छ। ख्रिस्ट केन्द्रित जीवनले चाहिँ त्यो कुरालाई हेर्दछ, उसले देख्दछ, ओ मैले त ईश्वरको राज्यलाई मैले खोजी गर्नु पर्यो, उहाँको धार्मिकतालाई मैले खोजी गर्नु पर्यो भनेर ऊ अगाडि बढ्छ। यदि ख्रिस्ट केन्द्रित जीवन हामी जिउँदैछौँ भने जहिले पनि हाम्रो प्रायोरिटी लिस्टमा, जहिले पनि हाम्रो प्राथमिकता चाहिँ उहाँको राज्य हुन्छ। र अघि नै मैले भनिहालेँ, किन चाहिँ हामी ख्रिस्ट केन्द्रित जीवन हामीले जिउनुपर्छ, वाइ भन्दै गर्दाखेरि चाहिँ हामी एक समयमा अन्धकारमा थियौँ, अब उज्यालोमा उहाँले ल्याउनु भएको छ। एक समयमा हामी पापमा थियौँ, हामी अहिले उहाँले हामीलाई आशिषमा उहाँले ल्याउनु भएको छ। एक समयमा हामी हराएका व्यक्तिहरू थियौँ, उहाँले हामीलाई भेटाउनु भएको छ। त्यस कारणले गरेर उहाँमा हामी मरे, उहाँ हामी क्रुसमा हामी आफै पनि टाँगिएको कारणले गरेर अब उपरान्त जिउने म होइन। पानीको बप्तिस्मा हामी लिँदै गर्दाखेरि संसारको खातिर हामी मरेको भन्ने कुरालाई बुझ्दै अब मैले के जान्नु पर्यो भन्दै गर्दाखेरि यस कारणले गरेर ख्रिस्ट केन्द्रित जीवन मैले जिउनुपर्छ। किन जिउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ, किन भन्दै गर्दाखेरि संसारको लेखे हामी मरेका मानिसहरू हौँ। पहिला धार्मिकतालाई, राज्य र धार्मिकतालाई हामीले खोजी गर्नु पर्दछ। हिब्रू 10:25 भनेको जस्तो कसै कसैको बानी भए चाहिँ एकै ठाउँ भेला हुन नछोड, अन्त्यको दिन आउँदैछ भनेर जानेर एकअर्कालाई उत्साह गर है भनेर हिब्रू 10:25 भन्दछ। अनि येशू केन्द्रित भएको मान्छेले एकदमै त्यो बानीलाई, एकदमै त्यो भेलाहरूलाई उसले के गर्छ, उसले प्राथमिकता दिँदछ। Your priorities matters to God and church. जसरी हामी प्राथमिकता दिन्छौँ, कुन कुरालाई हामी प्राथमिकता दिन्छौँ त्यो कुरा चाहिँ परमेश्वरको लागि पनि म्याटर गर्छ र मण्डलीको लागि पनि म्याटर गर्छ। त्यो कुराले प्रभाव पार्छ, परमेश्वरलाई पनि प्रभाव पार्छ र मण्डलीलाई पनि प्रभाव पर्छ। नम्बर 4 डिसिसन र डिरेक्सन। येशू केन्द्रित भएको मानिसहरूले उसको जीवनमा जहिले पनि के गर्छ त, पवित्र आत्माबाट उसले निर्णय गर्छ। मार्गदर्शन पनि पवित्र आत्माबाट माग्छ उसले। ए त्यतिकै अब म यो डिसिसन गर्नु पर्यो, अब म यो यता जानु पर्यो भनेर उसले डिरेक्सन लिँदैन। उसले अब म भविष्यमा गएर म यो कुराहरू गर्छु म भनेर त्यत्तिकै उसले भन्दैन। तर येशू केन्द्रित भएको मान्छेले चाहिँ के गर्छ त, क्राइस्ट सेन्टर्ड भएको मान्छेले के गर्छ उसले, Romans chapter 8 verse 14, for those who are led by the Spirit of God are the children of God. जतिजना चाहिँ पवित्र आत्माले चाहिँ अगुवाई गरेकाहरू हुन् उनीहरू चाहिँ परमेश्वरको सन्तानहरू हो भनेर वचनले भन्दछ। पवित्र आत्माले अगुवाई गरेकाहरू। अब हामी पवित्र आत्मालाई हामी माग्छौँ। केही कुराहरू गर्नुभन्दा अगाडि पनि हाम्रो जीवनमा उहाँको इन्सपिरेसनलाई हामी माग्छौँ, उहाँबाट आउँदै गरेको प्रेरणा, उहाँको भोइस, उहाँको आवाजलाई हामी माग्छौँ। धेरैपटक हामीले कतिपटक डिसिसन गलत डिसिसन लियो भने के हुन्छ त, परिणाम नराम्रो हुन्छ। नराम्रो दिशापट्टि हामी लाग्यो, गलत डिरेक्सनपट्टि हामी गलत हामीले टर्नहरू लियो भने नि के हुन्छ, हामीहरू म्यास हुन्छ। हिजो अस्ति मात्रै 2 विक्स अगाडि मात्रै त्यो हर्दिक सिंह भन्ने व्यक्ति त्यो टर्न पाइक फ्लोरिडामा उसले युटर्न गर्दाखेरि 3जना मान्छे स्पट डेड भयो। उसले युटर्न लिनु हुन्थेन, उसले गलत डिरेक्सनमा आउँदै गरेको, गलत डिसिसनमा आउँदै गरेको। अहिले उसलाई ऊ मान्छेले धेरैजनाले उसको त्यो न्युज रिपोर्टर्सहरूले उसलाई लाइफ सेन्टेन्स गर्नुपर्छ भनेर भनिरहेछ, जन्म जेल हाल्नुपर्छ, उसलाई डिपोर्ट मात्रै होइन जन्म जेल हाल्नुपर्छ भने। One wrong decision, one bad direction, life सबै कुराहरू सकियो। त्यही भएर हाम्रो जीवनमा त्यो हर्दिक सिंह त is just example, अहिलेका ताजा एउटा उदाहरण मात्रै हाम्रो लागि। र हाम्रो जीवनमा कतिवटा डिसिसन हामीले लिन्छ, कतिवटा डिरेक्सनहरू हामीले लिन्छ हामीले विदाउट कन्सल्टिङ होली स्पिरिट, पवित्र आत्मालाई नसोधिकन कतिवटा कुराहरू हामीले गर्छ, कतिवटा कुरा हामीले भन्छ। येशू केन्द्रित जीवन हामी साँच्चै गरेर जिउने हो भने चाहिँ जहिले पनि हामी पवित्र आत्माको इन्सपिरेसनलाई हामी खोज्छौँ। हामीहरू पवित्र आत्मा परमेश्वर, मैले के गर्नुपर्ने हो, मेरो श्रीमतीकोमा म जाँदिनँ, मेरो श्रीमानकोमा म जाँदिनँ, मेरो आमा बाबुकोमा जाँदिनँ, म मेरो अगुवा मेरो पास्टर भएकोमा जाँदिनँ। सबैभन्दा पहिला मैले के गर्नुपर्ने हो भन्ने कुराहरू पवित्र आत्मालाई म सोध्छु। म पवित्र आत्मा परमेश्वर मैले के गर्नुपर्ने हो भन्ने कुराहरू, कारण पवित्र आत्मा परमेश्वर बेस्ट काउन्सिलर हुनुहुन्छ उहाँ। अनि उहाँले हामीलाई काउन्सिल दिनुहुन्छ, उहाँले हामीलाई सल्लाहकार भएको कारणले गर्दा अति उत्तम सल्लाह उहाँले हामीलाई दिनुहुन्छ। त्यही भएर कतिजनामा हामीले थाहा गर्नुपर्ने कुराहरू चाहिँ क्राइस्ट सेन्टर्ड, एकदमै हाम्रो विवाहहरू पछाडि गएर हामी विवाह गर्नेवालाहरूले पनि एकदमै हामीले येशू केन्द्रित भएर हामीले विवाह गर्नुपर्छ। फ्यामिलीको विषयमा मैले धेरै अगाडि भन्दै गर्दाखेरि हाम्रो परिवार ठिक हुनुपर्छ, श्रीमान श्रीमती, हाम्रो नानीहरू हामीले राम्रोसँगले रेज गर्नुपर्छ। परमेश्वरले दिनुभएको उत्तराधिकारहरू हो। एकदमै हामीले फटाको रूपमा हामीले त्यत्तिकै छोडिदिनु हुँदैन नानीहरूलाई। उनीहरूलाई हामीले रुएर हुन्छ कि कराएर हुन्छ कि परमेश्वरको अगाडि हामीले जन्माउँदै गरेका नानीहरू एकदमै परमेश्वरको लागि उपयोगी त्यो भ्यासल्सहरू हुनुपर्छ भनेर मैले भन्दै थिएँ। अनि हाम्रो परमेश्वरले साँच्चै नै जब हामी विवाह बन्धनमा हामी जानेवालाहरूले पनि के ख्रिस्ट केन्द्रित भएर हामी आउनु पर्यो, क्राइस्ट सेन्टर्ड भएर हामी आउनु पर्यो। विवाह भइसके पछाडि पनि हाम्रो ख्रिस्ट नै केन्द्र हुनुहुन्छ, उहाँ सेन्टर्ड हुनुहुन्छ उहाँ सबै कुराको। हाम्रो खुसी, आनन्द, हाम्रो शान्ति सबै कुराहरू मेरो श्रीमानले दिँदैन, मेरो श्रीमतीले दिँदैन, मेरो परिवारले दिँदैन। सबै कुराहरू रुपियाँ, पैसा, सुन, चाँदी कुनै कुराले पनि हामीलाई दिँदैन हामीलाई खुसी, आनन्द, शान्ति। सबै कुरा जब हामीहरू फर्केर वचनमा हामी आउँछौँ, सबै कुराको सोर्स, सबै कुराको केन्द्र चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँबाट खुसी आउँछ, उहाँबाट शान्ति आउँछ, उहाँबाट सबै कुराहरू आउँदछ, उहाँबाट जीवनमा विश्राम आउँदछ, उहाँबाट सबै कुराको हलहरू आउँदछ, समस्याको हलहरू आउँदछ, उहाँबाट त्यो रेमेडिजहरू, औषधिहरू उहाँबाट आउँदछ। हामी कहिले पनि हाम्रो श्रीमान श्रीमती हाम्रो त्यो सेन्टर्ड हामीले विवाह गरिसके पछाडि नि बनाउनु हुँदैन। हामीले सबै कुरा केन्द्र चाहिँ येशू केन्द्रित हुनु पर्यो हाम्रो जीवनहरूमा। है, हामीहरू एकदमै कम्मर कसेर श्रीमानलाई खुसी पार्ने, कम्मर कसेर श्रीमतीलाई खुसी पार्ने, कम्मर कसेर नानीलाई खुसी पार्ने होइन। फर्स्ट थिङ हामीले जान्नुपर्ने कुरा चाहिँ मेरो श्रीमान भन्दा पनि, मेरो श्रीमती भन्दा पनि, मेरो नानीहरूभन्दा पनि मेरो प्रभु चाहिँ कैयौँ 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 गुणा उहाँ मूल्यवान हुनुहुन्छ। हाम्रो रेस, हाम्रो दौड चाहिँ उहाँमा हामीले राख्नु पर्दछ। उहाँले कहिले पनि हामीलाई फेल खान दिनुहुन्न, कहिले पनि उहाँले हामीलाई निराश पार्नु उहाँले पर्नु दिनुहुन्न उहाँले। र हामीले त्यो कुरा पनि हामीले जानिराखौँ। धेरैपटक हामीले विवाह गरिसके पछाडि त्यो कुराहरू हुन्छ, हाम्रो सबै कुराहरू फोकस श्रीमानमा आउँछ, श्रीमतीमा आउँछ, अनि ख्रिस्टलाई हामीले बिर्सिरहेका हुन्छौँ। हामी विवाह गर्छौँ भने पनि ख्रिस्टको लागि, उहाँको महिमाको लागि हामीले गर्नुपर्छ। विवाह गरिसके पछाडि हामी दुईजना मिलेर उहाँको महिमाको लागि हामी जिउनुपर्छ। यो कुराहरू हामीले बुझ्नुपर्दछ है। चाहे हामी करियर होस् है, करियर हामीले भविष्यमा गएर हामीले के पढ्ने, के गर्ने, बिजनेस, व्यापार, व्यवसाय के खालको कुराहरू गर्ने भन्दै गर्दा सबै क्राइस्ट सेन्टर्ड हुनु पर्यो। म पढ्छु, पढिसके पछाडि चाहिँ जब मैले स्टार्ट बनाएँ, राम्रो ठाउँमा जब म पुग्छु, म त्यहाँबाट म मेरो चर्चमा म राम्रोसँगले म उभिन्छु। म त्यहाँबाट मेरो चर्चलाई मैले गर्नुपर्ने सबै कुराहरू म गर्छु। म यत्रो वर्ष मैले सकिनँ। कतिजना मान्छे स्वार्थी हुन्छ, एकदमै मण्डलीले प्रार्थना गर्यो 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 गर्यो, बल्ल बल्ल त्यो ठाउँमा पुग्छ, बल्ल बल्ल काम पाउँछ। त्यहाँबाट काम पाएपछि, त्यहाँबाट पढेर राम्रो जब पाएपछि के हुन्छ, त्यहाँबाट मण्डलीलाई नै व्यवस्था गरिदिने। त्यो गर्नु हुँदैन। हामी जति जे कुराहरू गर्छौँ प्रभुको लागि, हामी पढ्दैछौँ भने प्रभु म तपाईँको लागि म पढ्दैछु भने प्रेसर कम्ती हुन्छ हामीलाई, धेरै बोझ हुँदैन हामीलाई। हामी कामहरू गर्छ भने प्रभु म तपाईँको लागि म गर्दैछु, म जिउँदैछु भने म तपाईँको लागि जिउँदैछु भन्दा हामीलाई बोझ हुँदैन जीवन। आज मलाई कस्तो बोझ लागिरहेको छ जीवन भन्ने लाग्दैन हामीलाई। किन भन्दै गर्दाखेरि यो जीवन अरू मान्छेको लागि होइन, मेरो प्रभुको लागि म जिउँदैछु। म पढ्दैछु भने प्रभु म तपाईँको लागि म पढ्दैछु, पढिसके पछाडि चाहिँ मण्डलीको लागि देखाइजाला, तपाईँको मानिसहरूको लागि म उभिन्छु, तपाईँको लागि म खर्चिन्छु, तपाईँको लागि म जान्छु। जब हामी व्यापार व्यवसाय हामी गर्न थाल्छौँ, क्राइस्ट सेन्टर्ड भएन भने नि व्यापारहरू खत्तम हुन्छ। येशू केन्द्रित, आफू धनी भएर मैले व्यापार सुरु गरेँ, धनी भएर म चाहिँ, तर मेरो मण्डलीमा मैले केही पनि योगदान दिँदिनँ भने म धनी भएको के नै लाभ भएर, परमेश्वरले मलाई धनी बनाउनु भयो, किन बनाउनु भयो त भन्दै गर्दा ताकि मसँग भएको सबै कुराहरू येशू ख्रिस्टसँग म साट्न सकौँ, उहाँसँग म बराबरी गर्न सकौँ, म उहाँसँग म पार्टनरसिप गर्न सकौँ। धेरैपटक यो कुराहरूमा समस्या हुन्छ मान्छेहरूको। हामी जे कुराहरू गर्छौँ, चाहे हामी पढौँ, व्यापार गरे पनि, पढेर हामी राम्रो ठाउँमा पुग्यो, राम्रो कामहरू हामीले पायो भने नि ख्रिस्टको लागि म गर्दैछु, ख्रिस्टको लागि म जिउँदैछु भनेर हामीहरू हरेस खान्छ मान्छेहरू। जब हामीहरू साँच्चै नै आफ्नो लागि मात्रै हामीहरू साँच्चै नै कमाउन थाल्छौँ, आफ्नो लागि मात्रै गर्न हामी थाल्छौँ, मान्छे कुनै न कुनै पोइन्टमा गएर बर्न आउट हुन्छ, थाक्छ त्यो मान्छे। म मेरो श्रीमतीको लागि जिउँदैछु, मेरो नानीहरूको लागि म जिउँदैछु भने कुनै न कुनै पोइन्टमा गएर म पनि गल्छु, म थाक्छु। त्यहाँबाट मेरो लाइफ के हुन थाल्छ, बोरिङ हुन थाल्छ है। मेरो छोरीले घरिघरि भन्छ, उसले ला ड्याडी बोरिङ भयो भनिरहन्छ। हाम्रो जीवन त्यस्तै हुन्छ जब हामीहरू मान्छेको लागि हामी जिउन थाल्छौँ। हामीहरू आफ्नो लागि हामी जिउन थाल्यो भने हाम्रो लाइफ बोरिङ हुँदै जान्छ एकदमै। जब हामी ख्रिस्टको लागि हामी जिउन थाल्छौँ, ख्रिस्टको लागि जिउने मान्छेले बोरिङ भएको सुन्नुहुन्न तपाईँले, इन्ट्रेस्टिङ हुन्छ हरेक दिन लाइफहरू। अझै राम्रो तरिकाले म ख्रिस्टलाई सेवा पुर्याउन चाहन्छु, उहाँको बोलावटमा अझै म विश्वासयोग्य हुन चाहन्छु भनेर हाम्रो पर्स्युड, हाम्रो पर्सपेक्टिभ नै अर्को हुन्छ, हाम्रो सोच्ने तरिकाहरू अर्को हुन जाँदछ है। हामीले यो कुराहरू थाहा गर्नुपर्दछ। अनि पाँचमा ट्रिट्स पिपल वेल। ख्रिस्ट केन्द्रित भएको मान्छेहरूले अरूलाई, ख्रिस्ट केन्द्रित भएको जीवनले अरूलाई पनि के गर्छ, उसले राम्रोसँगले व्यवहार गर्न उसले जान्दछ। उसले ख्रिस्ट केन्द्रित भएको मानिसहरूले है अरूसँग राम्रोसँगले उठाइ बसाइहरू गर्न सक्दछ उसले। John 13:34, I give you a new commandment, love each other just as I have loved you, so you also must love each other. एउटा नयाँ आज्ञा म दिँदैछु, तिमीले के गर, एकअर्कालाई प्रेम गर भन्दै गरेको अरू मान्छेलाई पनि हामीले राम्रोसँगले प्रेम गर्न हामी ख्रिस्ट केन्द्रित जीवन हुनेहरूले चाहिँ अरू मान्छेलाई पनि उसले के गर्न थाल्छ, राम्रोसँगले ट्रिट गर्न थाल्छ, व्यवहार गर्न सुरु गर्छ। चाहे त्यो मान्छे कमजोरी मान्छे होस्, चाहे त्यो मान्छे गरिब मान्छे होस्, चाहे त्यो मान्छेको अगाडि पछाडि कोही नहोस्, तर ख्रिस्ट केन्द्रित भएको मान्छेले जहिले पनि उसलाई राम्रोसँगले व्यवहार गर्न सक्छ, उसले जान्दछ उसले, किन उसको जीवन ख्रिस्ट केन्द्रित छ। क्राइस्ट सेन्टर्ड भएको मान्छेले ओ यसको मान्छे बोल्ने कोही पनि रहेनछ भनेर हेप्दैन, यसले जान्दैन भन्दैमा उसलाई इन्कार गर्दैन उसले। तर ख्रिस्ट केन्द्रित भएको जीवनले के गर्छ त, जहिले पनि उसलाई राम्रोसँगले व्यवहार गर्दछ, राम्रोसँगले व्यवहार गर्दछ। Philippians 2 verse 3 and 4, rather in humility value others above yourself. नम्रतामा अरूलाई चाहिँ के गर तिमी, अरूलाई श्रेष्ठ ठान तिमी चाहिँ। Not looking to your own interest but each of you to interest of the others. आफ्नो इच्छालाई नहेर अरूको इच्छालाई हेर भन्दै गरेको, अरूलाई राम्रोसँग ट्रिट गरेको नि त। ला मैले भन्दै गरेको कुराले, मैले व्यवहार गर्दै गरेको कुराले अरूलाई त असर त परेन, फल्नालाई त असर परेन, ढेस्कालाई त असर परेन भने ए जेसुकै होस्, जोसुकैलाई जेसुकै होस् भन्नेले चाहिँ हामी ख्रिस्ट केन्द्रित जीवन हुँदैन हाम्रो त्यो त। तर हामी ख्रिस्ट केन्द्रित भएको जीवनले चाहिँ अरूको इच्छालाई हामी हेर्छ, हामीले अरूको कुराहरूलाई हामी बढाइ गर्छ, ओ फल्ना ठिकै छ है, आफ्नो कुराहरूमा ऊ आउँदैन, स्वार्थ ऊ जीवन उसले जिउँदैन। ट्रस्ट इन गड, उसले आफ्नो परमेश्वरमा जहिले पनि भरोसा गर्छ। हितोपदेश 3:5बाट 6सम्म, trust in the Lord with all your heart and do not lean on your own understanding. In all your ways acknowledge him and he will make straight your path. भन्नुहोस्, अब हितोपदेश हामी 3:5बाट 6सम्म सबै आफ्नो हृदयले, सारा आफ्नो हृदयले चाहिँ परमेश्वरमा भरोसा गर, आफ्नो विचारहरूमा भर नपर है भने। अब ख्रिस्ट केन्द्रित भएको मान्छेले चाहिँ आफैमा भर गर्दैन, आफूसँग भएको स्रोत र साधनहरूमा उसले भर गर्दैन, आफ्नो बलमा उसले भर गर्दैन, आफ्नो बुद्धिमा उसले भर पर्दैन, म गर्न जान्दछु, म सक्छु भनेर ऊ भर गर्दैन। जहिले सम्पूर्ण हृदयले परमेश्वरलाई उसले भरोसा गर्दछ। आफ्नो विचारहरूमा, आफ्नो बुझाइहरूमा कहिले पनि ऊ भर पर्दैन। किन भन्दै गर्दा धेरै जस्ता हाम्रो बुझाइहरू, जे कुराहरू हामी बुझ्छौँ त्यो कुराहरू गलत हुन सक्छ। हाम्रो हृदय पनि कतिपटक छली हुन्छ, त्यो कुराहरू पनि हामीले थाहा गर्नुपर्दछ। भजन सङ्ग्रह 20:7 भनेको छ, some trust in chariots and some in horses, but we trust in the name of our Lord our God. कतिजना मान्छेले चाहिँ घोडाहरूमा, रथहरूमा भरोसा गर्छ, तर हामी चाहिँ परमप्रभु परमेश्वरमा हामी भरोसा राख्दछौँ। हालेलुया, हालेलुया। येशू केन्द्रित भएको मानिसहरूले चाहिँ परमेश्वरमा भरोसा राख्दछ। घोडाहरू भन्दै गरे के हो भन्दै गर्दा उसँग भएको त्यस लडाइँमा हुँदै गर्दा जसको धेरै घोडा हुन्थ्यो त्यसले जित्थ्यो भन्दै गरेको हामी याद गरौँ। हामीसँग के कुराहरूले चाहिँ हामीहरू यो कुराले गर्दा चाहिँ मलाई बल आउँदैछ। कतिजनाको रुपियाँ पैसा होला, कतिजनाको मान्छे होला, कतिजनाको के होला, बुद्धि ज्ञान होला, के चाहिँ होला जुन कुराले गर्दा चाहिँ आफूलाई ठुलो बनाउँदैछ। त्यो कुरामा पनि हामी भरोसा गर्दैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ कति मान्छेले गर्छ तर हामी गर्दैनौँ। घोडाहरूमा पनि गर्दैनौँ, रथहरूमा पनि गर्दैनौँ हामीहरू।
हाम्रो भरोसा हामी परमेश्वरमा राख्छौँ। येशू केन्द्रित भएको मानिसहरूले जहिले पनि आफ्नो भरोसा परमेश्वरमा लाउँदछ। त्यही भएर आजको दिनमा पनि हामीले यो कुराहरू बुझ्नु पर्दछ। नम्बर 7मा imitate Christ in every ways. Number 7मा सबै तरिकाले के गर्छ त? येशू केन्द्रित भएको मान्छेले येशूको नक्कल गर्छ, उसले येशूलाई अनुकरण गर्छ, उसले येशू जस्तै हुने उसको कोसिस हुँदछ। येशू केन्द्रित भएको मानिसहरू, this is how we know what love is. Jesus Christ laid down his life for us, and we ought to lay down our lives for our brothers and sisters. हाम्रो हरेक कोसिस चाहिँ हाम्रो के हुन्छ? येशू जस्तै हुने, येशू जस्तै हुने, येशू जस्तै हुने। अनि जसरी प्रभुले उहाँले आफ्नो जीवनको आहुति उहाँले दिनुभयो, त्यसरी नै हाम्रो जीवन पनि अरू दाजुभाइ, अरू दिदीबहिनीको लागि हामीले हाम्रो जीवन दिनुपर्छ। येशू जस्तै हुने, येशूले जस्तै गर्ने है। हामी धेरै जस्तो चाहिँ येशूले जस्तै प्रचार गर्दाखेरि मान्छेहरू निको भएको त्यो कुराहरू हामीलाई एकदमै एट्र्याक्टिभ लाग्छ। त्यो कुराहरू येशूले जस्तै हामीलाई गर्नु मनपर्छ। हामीलाई उहाँ हिँड्दै गर्दाखेरि हजारौँ लाखौँ मान्छेहरूको बिचमा उहाँ हिन्डुल गर्नुहुन्थ्यो। कोही बेला उहाँ धेरै जस्तो उहाँ एक्लै पनि बस्नुहुन्थ्यो। उहाँले आफ्नो जीवन क्रुसमा पनि उहाँले दिनुभयो। यो कुराहरू हामीलाई मन पर्दैन। येशूले जस्तै हामी प्रचार गर्न हामी चाहन्छौँ, येशूको जस्तै शक्ति हामी पनि आएको हामी चाहन्छौँ, तर प्रभुले जस्तो आफ्नो जीवन दिन चाहिँ हामी चाहँदैनौँ हामीहरू है। हामीलाई ठुलो हुनु त मनपर्छ, तर प्रभु जस्तो उहाँ पातल मुनि पनि होचेर उहाँ त्यति तलसम्म उहाँ जानुभयो, स्वर्गबाट उहाँ रित्ताएर उहाँ पृथ्वीमा आउनुभयो। त्यो चाहिँ हामीलाई मन पर्दैन। हामीलाई चाहिँ एकदमै त्यो स्पटलाइटहरू हामीलाई मनपर्छ हामीलाई। तर हामीले बुझ्नु पर्दछ, येशू केन्द्रित भएको मानिसहरू चाहिँ येशू प्रभुले जे कुराहरू गर्नुभयो है, हामी त्यो इङ्ग्लिस भजन हामी गाउँछौँ है, where you go I'll go, when you move I'll move है, what you say I'll say। तपाईँले जे कुरा भन्नुहुन्छ त्यो कुराहरू म भन्नेछु। म when you move, जब तपाईँ सर्नुहुन्छ म पनि तपाईँसँग सर्नेछु। Where you go, जहाँ तपाईँ जानुहुन्छ म त्यहीँ त्यहीँ म जानेछु भने त्यो भजन इङ्ग्लिस भजन छ। अनि प्रभुले जस्तै हामीले गर्नुपर्छ, यस उहाँको अनुकरण हामीले गर्नु पर्यो। हामीले ग्लोरिफाइज गड। नम्बर 8मा एकदमै ख्रिस्ट केन्द्रित भएको मानिसहरूले जीवनले जहिले पनि परमेश्वरको महिमा गर्दछ। 1 Corinthians chapter 10 verse 31. So whatever you eat or drink or whatever you do, do it for the glory of God. है, एकदमै परमेश्वरको महिमाको लागि उसले खाँदा पिउँदा पनि सबै कुराहरू गर्दाखेरि परमेश्वरको महिमाको लागि गर्दछ। हेर्नुहोस्, हामीले अब यो खाँदा पिउँदा मात्रै होइन, there are so many things होइन, एकदमै माइन्युट डिटेल्समा मैले भनिरहनु पर्दैन, तर भन्दै गरेको खाँदा पिउँदा भनेको सबै कुराहरूमा हामीले परमेश्वरको महिमाको लागि हामीले सोच्नु पर्यो। सबै कुराहरूमा उहाँको महिमाको लागि हामीले गर्नुपर्दछ, सोच्नु पर्दछ। नम्बर 9मा थ्याङ्कफुल। एकदमै येशू केन्द्रित भएका मानिसहरू चाहिँ एकदमै धन्यवादी हुन्छ, धन्यवादी हुन्छ। 1 Thessalonians 5:18, पहिलो थेसलोनिकी 5:18, give thanks in all circumstances, for this is God's will for you in Christ Jesus. सबै अवस्था र परिस्थितिमा चाहिँ धन्यवाद चढाऊ, धन्यवाद चढाऊ। ख्रिस्ट केन्द्रित भएका मानिसहरू चाहिँ के गर्छ त? थ्याङ्कफुल हुन्छ, धन्यवादी हुन्छ सबै कुराको लागि है। हामी बुधबारको दिन हामी त्यो पास्टर सेवामा जाँदाखेरि हाम्रो त्यो पास्टर डेभिडले उहाँले मान्छेहरू यहाँ आएर म कति अनथ्याङ्कफुल मान्छेहरू म देख्छु म भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले कतिजनालाई भने अनथ्याङ्कफुल छौ भने चाहिँ हिँड मसँग, डाउनटाउनमा हिँड, त्यहाँनिर मान्छेहरू कस्तो कस्तो अवस्था र परिस्थितिमा घोप्टो परेर मान्छे सुतिरहेको छ, मान्छेहरू सिधा वालमा ढेसेर सुतिरहेको छ, मान्छे एकदमै कस्तो अचेत अवस्थामा उनीहरू डुलिरहेको छ, घुमिरहेको छ। त्यहाँ गएर हेरेर आऊ, अनि त्यहाँबाट जीवनपट्टि धन्यवादी हुनुपर्ने हो कि होइन भन्ने कुराहरू तिमीले बुझ्छौ। उहाँले त्यो कुराहरूलाई बढाइ गर्दै हुनुहुन्थ्यो। मलाई मजा लागेको त्यो कुराहरू।
है। हाम्रो जीवनमा जब जब हामी त्यस्तो कुराहरूमा हामी आउँदै गर्दाखेरि हामीभन्दा पनि अप्ठ्यारो अवस्थामा, हामीहरूभन्दा पनि अति गाह्रो अवस्थामा धेरै मान्छेहरू छन्। अनि उनीहरूलाई हेर्दै गर्दाखेरि प्रभु धन्यवाद तपाईँलाई, अरूको भन्दा मेरो अवस्था ठिक छ, त्यति साह्रो त मेरो भएको छैन जीवन भनेर हामीहरू धन्यवाद दिने हामीसँग धेरै पर्याप्त कारणहरू आउँदछ है। थाउजन्ड्स अफ थाउजन्ड्स रिजन्सहरू हामीले भेटाउन थाल्छौँ अनि हामी परमेश्वरलाई हामी धन्यवाद हामी दिन हामी थाल्छौँ। त्यही भएर कतिजना मान्छेले छिट्टो गनगन गरिहाल्छ, गनगन गरिहाल्छ। हामी छिट्टो हुन्छ हामीहरू मानिसहरू, इजरायलीहरूभन्दा हामी पनि कम छैन, हामीले पनि गनगन गरिहाल्छ। के हुन्छ जीवनमा, कतिवटा आफ्नो कारणले हुन्छ, कतिवटा कुराहरू, कतिवटा कुरा दुष्टले गर्छ, एनिथिङ जे भए पनि हामीले गनगन चाहिँ कहिले पनि सल्युसन होइन। गनगन गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्ने हामी सबैजना मिलेर हामी गनगन गरौँ बरु, गनगन गर्दा ठिक हुन्छ भने, कम्प्लेन गर्दा ठिक हुन्छ भने सबैजना मिलौँ, गनगन गरौँ, ठिक हुन्छ। तर होइन भने चाहिँ हामी त्यो कुराहरू गर्नै पर्दैन। हामीले हाम्रो अवस्था र परिस्थितिमा हामीले गनगन गर्नु हुँदैन। सबै कुराहरूमा हामीले प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। धन्यवादले जहिले पनि ढोकाहरू खोल्छ। हालेलुया। धन्यवादी जो मान्छे हुन्छ, धन्यवादीले जहिले पनि थ्याङ्कफुल हार्टले जहिले पनि डोर्सहरूलाई ओपन गर्छ, ढोकाहरूलाई खोल्छ। जब हामी धन्यवादी भएर बस्छौँ, हामीलाई पेसेन्स भन्ने कुराहरू आउँछ, पर्खिनु हामीलाई मन लाग्छ, हामीलाई पर्खिनु हामी सक्छौँ। जब हामी गनगन गर्न थाल्छौँ, गनगन गरेपछि मान्छेले काम बिगार्न थाल्छ। त्यहाँबाट गनगन चाहिँ गर्न थाल्यो भने मान्छेले काम बिगार्न थाल्छ। जब हामी धन्यवादी हुन्छौँ, धन्यवादीले हामीलाई पर्खिन सिकाउँछ। परमेश्वरले काम गर्दै हुनुहुन्छ, अदृश्य रूपमा उहाँले काम गर्दै हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, उहाँ एक्टिभ र अलाइभ उहाँ हुनुहुन्छ भन्ने कुराहरू थ्याङ्कफुल जब हामी त्यो स्टेटमा एकदमै आउँछौँ हामीहरू, त्यो कुराले हामीलाई पुरा हामीलाई कन्टेन्टमेन्टपट्टि सन्तुष्ट हामीलाई बनाइदिन्छ। परमेश्वरले काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। सो एट the and मैले बताउन चाहेको कुरा यही नै छ, हामी सबैजना ख्रिस्ट केन्द्रित जीवन हामीले जिउनुपर्छ। ख्रिस्ट केन्द्रित जीवन हामीले जिउन हामीले सकेनौँ भने के आफू केन्द्रित हुन्छ। आफूले मलाई मन लाग्यो, मलाई यो कुराहरू यस्तो लाग्यो भने त्यहाँबाट हामी त्यो ठाउँबाट हामीहरू निर्णयहरू, डिसिसनहरू, डिरेक्सनहरू हामी लिन थाल्छौँ हामीहरू। अनि के हुन्छ, हामी सबैजना हामीहरू खाल्टामा हामी पर्छौँ, हामीहरू नराम्रो नतिजा हामीले भोग्नुपर्छ हामीले। त्यही भएर हाम्रो जब ख्रिस्ट केन्द्रित जीवन हाम्रो हुन्छ अनि त्यहाँबाट हाम्रो जीवन एकदमै अघि मैले भनेको जस्तो एकदमै रहरलाग्दो जीवनहरू हुन्छ। एकदमै मान्छेहरूको अगाडि त्यो जीवनहरू एकदमै उदाहरणीय जीवनहरू हुन्छ, ख्रिस्ट केन्द्रित। होइन, हामी सबैजना अरूले भनेको जस्तो आफ्नो दुन सोचाउन थाल्यो, आफ्नै मात्रै विचार गर्न थाल्यो भने चर्च र मण्डली र बाहिरको मान्छेसँग फरक हुँदैन। तपाईँले याद गर्नुपर्छ, हामी सँगै खान्छौँ, सँगै डुल्छौँ, तर फरक चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ प्रभु पाएको छु र मेरो विचार फरक छ उसको भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। उसले जुन तरिकाले सोच्छ, जुन तरिकाले हेर्छ कुनै पनि कुराहरूलाई, म त्यसरी हेर्दिनँ। म कुनै पनि गैर पुरुषलाई, गैर स्त्रीलाई, अरू मान्छेले विश्वास नगर्ने मान्छेलाई बेविचारको नजरले हेर्दै गर्दाखेरि म प्रभुलाई चिन्ने मान्छे हो, मलाई as a brother, as a sister, प्रिय दाजु र प्रिय बहिनीको रूपमा मैले हेर्छु। म फरक छ नि त हाम्रो सोच विचारहरू। कुनै पनि अवस्था र परिस्थितिमा मान्छेले नेगेटिभ तरिकाले क्रिटिकल भएर भन्दै गर्दाखेरि म प्रभुलाई चिन्ने मान्छे, मेरो सोच र मेरो हृदयलाई प्रभुले छुएको मान्छे हो, म परिवर्तन भएको मान्छे हो म। अनि कुनै पनि अवस्थालाई मान्छेले क्रिटिकल्ली हेर्दै गर्दाखेरि म त्यो तरिकाले हेर्दिनँ। म त्यो हामीमा फरक छ। त्यही भएर क्राइस्ट सेन्टर्ड जब हामीहरू हुन्छौँ अनि त्यहाँबाट हाम्रो जीवनहरूले राम्रो दिशाहरू लिन थाल्छ। हामीले सिकाउनुपर्छ, हाम्रो आफैले पनि सिक्नु पर्यो, हाम्रो परिवारमा पनि हामीले सिकाउनु पर्दछ। येशू केन्द्रित जीवन हामी जिउनुपर्छ। हामी आफ्नो होइनौँ। हामीले जति नै जे भने पनि होइन म आफ्नै हो भने पनि जुन दिन हामीले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यो दिन हामी प्रभुका भइसकेका छौँ, उहाँको भइसकेका छौँ। त्यही भएर हामी उहाँबाट चाहिँ हामीहरू जिउनुपर्छ, उहाँबाट चाहिँ हामी बोल्नुपर्छ। उहाँभित्रबाट चाहिँ हामी बोल्दै गर्दा नराम्रो कुरा बोल्नु मिल्यो, हामीले छाडा कुराहरू बोल्नु मिल्यो, दुष्ट कुराहरू बोल्नु मिल्यो? मिलेन नि। त्यो उहाँबाट चाहिँ अब चाहिँ क्रिस्ट र हामीहरू एक भएका छौँ, उहाँ हामीभित्र बास गर्नुहुन्छ भने त्यो ठाउँबाट, त्यो मुहानबाट चाहिँ हामी बोल्दैछौँ। डिसिसन ल्याउँदाखेरि डिरेक्सन आउँदै गर्दाखेरि अब मेरो जीवनमा म यो गर्छु म भन्दै गर्दाखेरि त्यहाँबाट आउनु पऱ्यो नि त। यहाँ मान्छेले यसले भन्यो त्यसले भन्यो, त्यही भएर म अब मेरो डिसिसन यो, मेरो डिरेक्सन यो, अब म यो पढ्छु अथवा म यो कुराहरू गर्छु म भन्ने हुनु भएन। डिसिसन त हामी यहाँ भित्रबाट आउनु पऱ्यो। जीवनमा म के गर्छु म भन्ने कुराहरू भित्रबाट पवित्र आत्माले जब दिन्छ ठिक हुन्छ है। चाहे विवाहको कुराहरू होस्, चाहे एनी करियर, बिजनेस, एनिथिङ, जे कुरा गर्दाखेरि पनि भित्रबाट गर्नु पर्यो है। हामीले त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्दछ। होइन भने जब हामीहरू आफ्नै लागि हामी जिउन थाल्छौँ, म आफै पनि मेरो लागि एकदमै जिउन थालेँ भने के हुन्छ त? एकदमै म टायर्ड हुन्छु, म गल्छु, म थाक्छु। म जब हामी प्रभुको लागि हामी जिउन थाल्छौँ, ख्रिस्ट केन्द्रित भएर उहाँको लागि हामी जिउन थाल्छौँ, जे कुरा गर्दाखेरि पनि उहाँलाई महिमा हुने कुराहरू हामी गर्न थाल्यो भने हामी थाक्दैन, हामी गल्दैन। जब हामी पापमा डुब्दै जान्छ नि मान्छे, अनि त्यहाँबाट पाप गर्दै गएपछि मान्छे धेरै ऊ थाक्छ, गल्छ, थाक्छ, गल्छ। पापले चाहिँ जहिले पनि हामीलाई चाहिँ गलाउने नै काम गर्छ, थकाउने नै काम गर्छ। पापले चाहिँ हामीलाई एकदमै पापमा अति गहिरोसँगले डुबेको छ भने के हुन्छ? ऊ गल्छ, जिन्दगीबाट ऊ गलेको हुन्छ, ऊ उसको अवस्था र परिस्थितिसँग ऊ गलेको हुन्छ, उसको भविष्यसँग पनि ऊ गलेको हुन्छ। किन? ऊ पापमा डुबेको छ। ऊ पापमा डुब्दै गर्दाखेरि हामी सबैजनालाई हामीलाई गलाउँछ। तर हामी जब हामी ख्रिस्टभित्र भएर अनि ख्रिस्टमा भएर हामी जीवन हामी जिउन थाल्छौँ, अनि हाम्रो जीवन जिउन अझै हामीलाई के हुन्छ? रहर लाग्छ, अझै मजा लाग्छ। सुसाइड गर्दैन नि मान्छेले। सुसाइड किन गरेको मान्छेले भन्दाखेरि जीवन बोझ भएको अब। तर आफ्नो लागि जिउँदै थियो र त उसलाई बोझ भयो त जीवन। तर म त ख्रिस्टको लागि म जिउँदैछु भन्दा मेरो लागि कसरी बोझ भयो त्यो जीवन? बोझै हुँदैन नि। उहाँको महिमाको लागि म जिउँदैछु, जे कुराहरू गर्दैछु म उहाँको महिमाको लागि गर्दैछु है। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। हुन्छ।